हेलो साथीहरू, के छ? आरामै हुनुहुन्छ सबैजना? आज मेरो किचनमा के पाक्दैछ थाहा छ? मेरो किचनमा पाक्दैछ फर्सीको मुन्टा र गाभा। यो फर्सीको मुन्टा चाहिँ मैले अघिल्लो दिनमा केलाएर राखेको थिएँ अनि त्यही भएर आज धुन मात्र लागेको। अनि म सुरुमा बनाउँछु फर्सीको मुन्टा। त्यसको लागि म तेल बसाल्छु। अनि तेल बसालिसकेपछि यसमा हाल्छु म झ्वाइँ पारेर मेथी। मेथी हालिसकेपछि खुर्सानी त हाल्नै पर्यो। सागसब्जीमा यो दुइटा नहाल्ने भने त कुनै अर्थ नै भएन। त्यस पछाडि हाम्रो फेभरेट आलु त हाल्नै पर्यो होइन, आलु मिसाएन भने त फेरि खल्लो लाग्छ। अनि त्यस पछाडि म आलु चाहिँ मजाले फ्राई गर्छु। आलु चाहिँ मलाई यो तेलमा पकाउँदा पकाउँदै पाकेको मनपर्छ, त्यही भएर म यसलाई मजाले चलाएर एकछिन पकाउँछु। अनि यो आलु चाहिँ एकछिन भुटिसके पछाडि अनि बल्ल म फर्सीको मुन्टा हाल्छु। अनि फर्सीको मुन्टा पनि एकछिन मजाले भुट्छु। यो फर्सीको मुन्टा र गाभा चाहिँ मलाई माडीबाट मम्मीले पठाइदिनु भएको, मलाई अस्ति नैबाट पठाइदिन्छु भनिरहनु भएको थियो। अब गाडीले पनि नल्याइदिने थोरै भएपछि आज कताबाट चाहिँ ल्याइदिएछ। अनि फाइनली आइपुग्यो भनौँ, मैले फाइनली खान पाएँ। अनि यो गाभा चाहिँ मैले अघिल्लो दिनमै नाङ्लोमा फिजाएर राखिदिएको थिएँ। अनि यता फर्सीको मुन्टामा मैले नुन र बेसार हालिसकेँ, एकछिन चलाएर यसलाई चाहिँ छोडिदिन्छु। अनि यता गाभा पनि मजाले धुनु पऱ्यो नि त। अनि गाभा मजाले धुँदैछु म गाभा चाहिँ। अनि यो गाभा चाहिँ मलाई यहाँ किनेको गाभा चाहिँ कस्तो हुन्छ भन्दा कोकाइ जस्तो हुने कि खाइसके पछाडि, अनि त्यही भएर मैले खानै छोडिदिएको थिएँ। अनि मम्मीलाई भनेको थिएँ मैले गाभा यस्तो यस्तो भयो भनेको। अनि मम्मीले चाहिँ यताको हुँदैन, म पठाइदिन्छु, एकचोटि पकाएर खान त कस्तो हुन्छ भन्नुभएको थियो। अनि त्यही भएर मैले चाहिँ आज गाभा पकाउन एकदमै हतार भइसक्यो, मलाई खान मन लागिसक्यो। अनि त्यही भएर सँगै पकाउँदैछु दुइटै तरकारी। अनि यसमा चाहिँ फर्सीको मुन्टामा टमाटर मैले एड गरेँ। टमाटर हालिसके पछाडि म यसलाई एकछिन छोडिदिन्छु यत्तिकै, टमाटर पाक्दै हुन्छ। अनि यता मैले गाभा हाल्दैछु। गाभा चाहिँ मलाई यो नकाटिकन हालेको मनपर्छ है, कतिजनाले चाहिँ काटेर हाल्नुहुन्छ, मलाई चाहिँ यत्तिकै हाल्न मनपर्छ। अनि यो चाहिँ बासी राखेको भएर हल्का रातो रातो सुके टाइपको भयो। यो बासी राख्यो भने चाहिँ मिठो हुन्छ, त्यही भएर चाहिँ मैले एक दिन अगाडि नै नाङ्लोमा फिजाएर राखिदिएको थिएँ। अब यसमा म थोरै पानी हाल्छु, एक गिलास पानी। अनि म यसमा नुन र बेसार मात्र हाल्छु। मलाई चाहिँ सिम्पल मनपर्छ, त्यो मसलाहरू टमाटरहरू चाहिँ म यो गाभामा हाल्दिनँ, किनकि अब सबैको आफ्नो चोइस होला, हुन चाहिँ कतिजनाले चाहिँ हाल्नुहुन्छ। म यसलाई चाहिँ 6-7 सिटी लगाउनको लागि छोडिदिन्छु। अनि म यता हेर्छु फर्सीको मुन्टा, यता फर्सीको मुन्टामा पनि टमाटर लटक्क भइसकेको रहेछ। अनि म त्यसमा अब लसुन अदुवाको पेस्ट हाल्छु। त्यसमा मसला एड गरिसकेको थिएँ। अनि त्यही भएर म त्यो मसला चाहिँ डढ्छ भनेर म जहिले पनि ओखलीमा थिचिसकेपछि त्यसमै हाल्छु कि एकछिन भिजेपछि कस्तो मिठो हुन्छ कि मसला। अनि त्यही भएर म पहिल्यै एड गर्छु मसला चाहिँ। अनि म यसलाई अब एकछिन चलाएर अनि छोप्न छोडिदिन्छु। अनि छोप्न राखिदिन्छु म यता। अनि फर्सीको मुन्टा यता गाभा दुइटै तरकारी एकैचोटि पाक्दैछ। अनि म एकछिनमा हेर्छु फर्सीको मुन्टा। फर्सीको मुन्टा चाहिँ वाउ देखिया छ कि, हेर्नु न, नखाए नि खाउँ खाउँ जस्तो। फर्सीको मुन्टा चाहिँ स्पेसली मेरो हस्बेन्डको लागि, अनि गाभा चाहिँ मेरो लागि स्पेसली। अनि गाभा उहाँलाई खासै मन पर्दैन, एलर्जी छ, त्यही भएको भएर चाहिँ मेरो लागि। अनि म यसमा सर्र अमिलो निचार्दैछु। अमिलो अमिलो मिठो हुन्छ नि त गाभा त, अनि त्यही भएर म अमिलो हाल्छु। त्यसको लागि अब झान्नु पर्यो। अनि झान्नको लागि मेथी र लसुन अनि खुर्सानी पड्काएर म झान्नतिर लागेँ। अनि यो झ्वाइँ पारेको चाहिँ यस्तो मिठो लाग्छ, मलाई मनपर्छ झ्वाइँ आवाज पनि। अनि त्यो झानेको त झन् भन्नै परेन कति मिठो हुन्छ भनेर, खाने मान्छेहरूलाई थाहा होला होइन। अनि म अब खाना पस्किनतिर लागेँ। मेरो हस्बेन्डलाई चाहिँ मैले हालिदिइसकेँ। अनि मेरो लागि चाहिँ गाभा। अब गाभा त मैले सुक्खा बनाएको छु कि यो गाभा मात्रै यत्तिकै खान नै मनपर्छ मलाई, त्यही भएर चाहिँ एक्लै खाने हो, आफूले खाने तरिकाले मैले बनाएँ गाभा। अनि खाना चाहिँ मैले थोरै हालेँ, किनकि गाभा धेरै खाने भनेर मलाई गाभा एकदमै खान मन लागेको थियो, त्यही भएर। अनि यो काँक्रो पनि मलाई माडीबाट मम्मीले पठाइदिनु भएको। अब हाम्रो खाना रेडी भयो। अब चाहिँ हामी खाना खान्छौँ। यो चाहिँ मेरो हस्बेन्डको खाना अनि यताको मेरो खाना। बाई।